भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष भेके थापा। अब हाम्रा सांसदका गतिविधि हेर्दै पनि बेइज्जतीपूर्ण बन्दै गएका छन् दर्शकवृन्द। संसदीय समिति कानुन निर्माणको थलो हो, मिनी पार्लियामेन्ट हो अथवा यो मिनी सदनका रूपमा हेरिएको संसदीय समितिहरूमा अहिले यस्ता खालका दृश्य देखिन थालेका छन् कि जो दृश्यहरू हेर्नेलाई पनि लाज हुने खालको अवस्था छ। सांसदहरू कुनै विषयमा गहन तरिकाले अध्ययन गरेर गहन तरिकाले बहस वा त छलफल गर्दैनन्। त्यहाँनिर मुक्का मुक्कीको अवस्था बन्छ, त्यहाँनिर झन्डै कुटाकुटको अवस्था बन्छ, मुठभेड र मतभेदको अवस्था निकै त्यो मर्यादाभन्दा बाहिर गएर हुन थालेको छ। त्यो दिन प्रतिदिन संसदीय समितिमा हुने खालका गतिविधि, जुन गतिविधि भइरहेका छन् ती गतिविधिले पक्कै पनि निकै ठुलो प्रश्न उठाएको छ कि हाम्रा सांसदहरू संसदीय गतिविधिमा संसदीय मान्यता, मापदण्ड या त कानुन या त त्यसको मर्यादा अनुसार किन चल्न सकिरहेका छैनन् भन्ने प्रश्न निकै ठुलो बनेको छ। एकातर्फ संसदमा सहभागी सदस्यहरू अमर्यादित बनिरहेका छन्, अर्कोतर्फ त्यो बैठक सञ्चालनको जिम्मेवारी सहित सभापति तोकिएका व्यक्तिहरू समेत मर्यादित तरिकाले बैठकलाई चलाउन सकिरहेका छैनन्। यसर्थ संसदमा निकै मुठभेडपूर्ण अवस्था देखिएको छ। जुन दृश्य आज सार्वजनिक लेखा समितिमा समेत देखियो, विगतमा अन्य समितिमा समेत त्यो दृश्य देखिएका छन्। पहिला आज सार्वजनिक लेखा समितिमा नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदी र सभापति ऋषिकेश पोखरेल बीच देखिएको दृश्य र ऋषिकेश पोखरेललाई सघाउन पुगेकी नेपाली कङ्ग्रेसकी समानुपातिक सांसद मन्जु खाँड बीच कुन खालको थियो मुठभेड जन्मिएको थियो, लफडा भएको थियो, एक हिसाबले त्यो झगडाकै अवस्था बनेको थियो। त्यो दृश्य हेरौँ, त्यसपछि हामी टेलिफोन लाइनमा कुराकानी गर्नेछौँ।
यो सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउनका निम्ति तपाईँले हरेकपल्ट गरेको अभिव्यक्ति नै हो।
कति पक्ष रुन्छ? तपाईँले पठाएको मलाई सार्वजनिक लेखा समितिमा, तपाईँले पठाएको, मलाई पठाएको, तपाईँको पार्टीको, मेरो पार्टीले पठाएको, तपाईँले पठाएको, तपाईँले जिताएको, तपाईँ जिताएको, तपाईँलाई आफू तर्फको कुरा गर्नुहोस्, कुरा गर्नुहोस्।
तपाईँले केही भनेको छुइनँ मैले। होला होला, मलाई पनि म त्यही हो। तपाईँलाई यही युट्युब चाहिएको छ। तपाईँहरूको हामी दास हो र। गलत हो।
सभापतिज्यू, त्यो मिटिङलाई सञ्चालन सहज रूपमा सञ्चालन गर्नको लागि सभापतिको भूमिका रहन्छ क्या, त्यसलाई सहज
मिटिङलाई असहज बनाउन के गर्नु पर्यो पहिले?
हिजो मात्रै
रूपमा मिटिङ सञ्चालन गर्नको लागि।
के गर्नु पर्यो? तपाईँ पनि हो यसको सहभागी?
होइन, म एउटा मिडियाकर्मी हो।
होइन
छोडिदिनुहोस्,
मात्रै नेगेटिभ कुरा तपाईँहरूले हाइलाइट गर्नुभयो, पोजिटिभ
होइन, सभा सुन्नु सुन्नु, एउटै कुरा एउटै
तपाईँले निर्णयलाई
प्रसारण गर्नु भएन।
सुन्नु सुन्नु सुन्नु, ए म पनि यहाँको
गर्नु।
यो
सदस्य हो, सभापति।
होइन, भयो छोडिदिनुहोस्, तपाईँ गर्नु,
विषयमा भन्दा
एउटै कुरा बारम्बार किन उठाइन्छ? सबै।
छोडिदिनुहोस्। ल
जस्तो पोखरा विमानस्थलको कुरामा अलिकति हजुरसँग के
होइन, निर्णय सोध्नुहोस्।
न्युज एन्ड भ्युजको साथमा।
यो दृश्य बिहिबार संसदको सार्वजनिक लेखा समितिमा देखिएको दृश्य हो। नेकपा माओवादी केन्द्रका सांसद अमरलाल मोदीले सभापति ऋषिकेश पोखरेलमाथि प्रश्न उठाएर सत्ता पक्षको मुखपत्र जस्तो र सत्ता पक्षको पक्षमा मात्रै सभापति बोलिरहेको आरोप लगाइसकेपछि दुई सभापति र सांसदबीच एक हिसाबले मुठभेडको अवस्था बनेको थियो। सभापति ऋषिकेश पोखरेलले युट्युबरहरूलाई बोकेर समाचार र मसलाका रूपमा अमरलाल मोदी बोलेको आरोप लगाइसकेपछि उनीहरूबीच एक हिसाबले त्यो मुठभेडको अवस्था बन्यो र ऋषिकेश पोखरेल जो सार्वजनिक लेखा समितिको सभापति छन् उनलाई सघाउँदै नेपाली कङ्ग्रेसकी सांसद मन्जु खाँड, जो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार, सम्भावित भ्रष्टाचारको छानबिन गर्नका लागि बनेको उपसमितिको संयोजक समेत छिन्, जो विगतमा पटक पटक या त नक्कली भुटानी शरणार्थी प्रकरणमा त्यो बालकृष्ण खाँडको पत्नी र त्यो काण्डमा जोडिएको आरोप लागिसकेपछि यति बेला विवादित र आलोचनाको पात्र समेत छिन्। उनले समेत एउटै विषय पटक पटक संसदीय समितिमा किन उठ्छ भनेर सभापतिको पक्षमा पक्ष पोषण गर्दै बोलेकी थिइन्। तर यता यस्ता विषयहरू संसदमा किन हुन्छन् भन्ने विषय नै सबैभन्दा अहम र ठुलो बनेको छ। हिजो अर्थात् बुधबार मात्रै संसदको महिला तथा सामाजिक समितिमा समेत त्यस्तै खालको दृश्य देखिएको थियो। त्यति बेला सभापति किरण कुमार शाहलाई नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारीले माइक र नेमप्लेट प्रहार गरेको विशेषमा सार्वजनिक भएको थियो। यस्तो गतिविधि किन भयो, थप कुराकानी गर्नका लागि यति बेला हामीसँग महिला तथा सामाजिक समितिका सभापति किरण कुमार शाह प्रत्यक्ष टेलिफोन संवादमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्कार सभापतिज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद छ तपाईँलाई। सबैभन्दा पहिला म यो महत्त्वपूर्ण विषयमा संसदको अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
अब तपाईँ नै नेतृत्वकर्ता रहेको समितिमा नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारीले त्यो खालको गतिविधि अथवा माइक प्रहार, नेमप्लेट प्रहारको प्रयास किन गर्नुभयो?
हजुर,
त्यो प्रहार भएको हो कि होइन, या त बाहिर जुन हिसाबले समाचारहरू आएका छन् यो विषयमा कतिको सत्यता छ?
सबभन्दा पहिला म के भन्न चाहन्छु भने संसद भनेको नीति निर्माण र जनप्रतिनिधित्व र राष्ट्रिय चासोको विषयमा विमर्श गर्ने सर्वोच्च थलो हो। तर संसदभित्र हुने छलफल, निर्णय, निर्देशन देशका समग्र सामाजिक, आर्थिक र राजनीतिक अवस्थाको निर्माण गर्छन्, जसले जनताको आफ्नो प्रतिनिधित्वहरूलाई संसदमा पठाउने उद्देश्य भनेकै उनीहरूलाई जनताको आवाज, बोली, समस्या र सम्बोधन गरी दीर्घकालीन समाधानको नीति बनाउन सकोस् भन्ने हो। तर जुन किसिमका कल्पना मियाले, कुसारीले, माननीयले जुन किसिमका हरकत गरे त्यो दुर्भाग्य हो देशको लागि र राष्ट्रको लागि। कतिपय सांसदहरू, सदस्यहरू मूल विषयभन्दा बाहिर गएर व्यक्तिगत वा भावनात्मक बहसमा अल्झिने गरेको देखिन्छ।
भनेको तपाईँमाथि माइक प्रहार भएकै हो?
यसले माइक प्रहार गर्न खोजेको हो, तर माइकमा तार भएको कारणले त्यहाँ माइक मतिर आउन सकेन, उहाँलाई आफै उल्टी फर्केर त्यहीँनिर झरेको अवस्था थियो। तर उहाँले प्रहार गर्न खोजेकै हो।
किन त्यो खालको अवस्थामा किन पुग्नुभयो? एकजना मान्ने, त्यो पनि समितिको सभापतिमाथि माइक नै नेमप्लेट नै प्रहार गर्नुपर्ने अवस्था किन आइपर्यो?
हजुर, हो, एकदम राम्रो र सराहनीय गहन विषय उठाउनु भयो तपाईँले। यो विषय भनेको उहाँले काहीँ न काहीँ आवेश, कुण्ठा, ईर्ष्याको भावनाले उहाँले चाहिँ खेल्नुपर्ने जुन भूमिका थियो, एक त 7:30 बजेको संसदीय समितिको बैठक बोलाइएको थियो, उहाँ माननीय सदस्यहरूले 7:30 बजे आउनुपर्ने, उहाँ 9 बजे आउनुभयो, ढिलो आउनुभयो र कतिपय संसदको विषयभन्दा बाहिर गएर भावनात्मक, आवेगात्मक हिसाबले उहाँले संसदको अनुमति बिना डिस्कस गर्न खोज्यो, डायलग गर्न खोज्यो, त्यसलाई सभापतिको हैसियतले मैले रोक्न खोजेँ, जसको कारण उहाँले 81 माइक र अर्को मलाई लाग्छ सत्ता पक्ष र प्रतिपक्षको जुन भूमिका जहिले पनि प्रतिपक्षले चाहन्छ कि अमर्यादित बनाऊ र असफल बनाऊ भन्ने नियतका साथ कल्पना मिया कुसारीको नियत देखिएको अवस्था देखिएको छ।
भनेको नि सांसदहरू त यो खालको आवेगात्मक अवस्थामा प्रस्तुत भएका छन् नै, तर त्यसलाई मर्यादित बनाउने, त्यसलाई शान्तपूर्ण ढङ्गबाट सञ्चालन गर्ने, एक हिसाबले समितिको बैठकलाई गहन विषयमा छलफल केन्द्रित बनाउने भूमिका समितिको सभापतिको हैसियतले तपाईँहरूमाथि पनि हुन्छ। तर तपाईँहरू नै त्यो समितिको बैठक चलाउनका लागि असक्षम भइरहनु भएको छ भन्ने प्रश्न बाहिरबाट उठिरहेको छ।
त्यो गलत कुरा हो। संसदको समितिको सभापतिले कहिले पनि असक्षम पनि छैन र खासमा मैले पनि आफ्नो योग्यता क्षमताले संसदीय समितिको हरेक कुराहरूलाई, संसदको गतिविधिहरूलाई मैले अगाडि बढाइरहेको छु। संसदमा प्रयोग हुने भाषा र व्यवहार दृष्टिकोणले जनतालाई शिक्षा दिनुपर्ने हो, तर दुर्भाग्यवश कहिलेकाहीँ त्यस्तो आदर्श र चित्र देखिँदैन। कारण के हो भने त्यो अमर्यादित शब्द प्रयोग गर्नु त्यो गैर जिम्मेवार हो। तर
हेर्नुहोस् न, अब अहिले हेर्नुहोस् है, हिजो मात्रै तपाईँको समितिमा त्यो खालको गतिविधि देखियो, आज फेरि सार्वजनिक लेखा समितिमा उस्तै खालको दृश्य देखियो।
हजुर
योभन्दा अगाडि पनि पटक पटक संसदीय समितिमा यस्ता खालका गतिविधिहरू भएका छन्।
हजुर
भन्नुको अर्थ त्यस्ता गतिविधिमा जो जो सक्रिय छन्, जसले संसदीय मर्यादित रूपले चाहिँ गतिविधिहरू गर्दैनन् या त जसले त्यो मुखै छोड्नेसम्मको तहमा भाषा शैलीहरूको प्रयोग गर्छन्, त्यस्ता खालका सांसदहरूलाई आजसम्म कारवाही भएको पनि देखिँदैन।
हजुर हजुर हजुर
तपाईँहरूलाई त स्पष्ट त्यो अधिकारको समेत व्यवस्था चाहिँ गरेर सभापति बनाएको हुन्छ।
हजुर
भनेको अहिलेसम्म त्यो कारवाही नगर्दाखेरि या त समितिको बैठक चलाउन नसक्ने सभापतिहरूलाई समेत कारवाही गर्नुपर्ने या सांसदहरूलाई कारवाही गर्नुपर्ने अवस्था होला नि, त्यो अवस्थामा चाहिँ किन पुग्दैन?
हजुर, एकदम राम्रो कुरा र सराहनीय कुरा उठाउनु भयो तपाईँले। वास्तवमा समितिको सभापतिको क्षेत्र अधिकारी भएका आफ्नो के भन्छ प्रयोग गर्ने दफाहरू, उपदफाहरू, कारवाहीको प्रक्रियाहरूको लागि मैले हिजै नै सभामुखसँग कुरा राखेको छु, उहाँसँग प्रक्रियाको लागि पनि गरेको छु र हामी कानुनी परामर्श पनि गरिराखेको छु। र मेरो कार्यव्यवस्था कारण मैले 10 बजेसम्म मैले संसदीय समितिको बैठकमै थिएँ। मेरो 10:35 को फ्लाइट थियो, म घर आउनुपर्ने थियो, मेरो क्षेत्रमा वैवाहिक कार्यक्रम थियो, मेरो सचिवालय सदस्यका छोरीको बिहे थियो, त्यस कारणले मैले यता आएको छु। तर आज पनि सभामुखजीसँग मैले कुरा गरेँ। यो सांसदले जुन किसिमका हरकत गरेको छ, जुन किसिमको अशिष्ट गरेको छ, अभद्र गरेको छ, त्यस्तोलाई कारवाही गर्नुपर्छ, जुन मैले गर्न खोजिराखेको छु र म गर्छु पनि। तपाईँहरूले हेर्दै जानुहोला, यो सकेसम्म आइतबारसम्म मैले कारवाहीको प्रक्रिया बढाइसक्छु। अब मेरो कार्य व्यस्तताको कारण मैले यता आफ्नो संसदीय क्षेत्रमा आएको छु, वैवाहिक कार्यक्रमहरू भइराखेको छ, त्यसमा एकदमै आउनै पर्ने थियो, त्यसले गर्दाखेरि मैले त्यता पनि सम्पर्क गरिराखेको छु, आज पनि सम्पर्क गरेँ। र मेरो
तर उहाँ त के भन्दै हुनुहुन्छ भने कि सभापतिले त्यो समिति छोड्नुपर्छ कि आफूले छोड्नुपर्छ भन्ने तहमा हुनुहुन्छ।
हजुर अब त्यो एकदमै राम्रो कुरा हो। तपाईँले एकदमै उहाँले भन्नु कुरा आफ्नो ठाउँमा नजायज जायज त्यो आफ्नो ठाउँमा होला, तर मैले के भन्छु भने एउटा संसद समितिको सभापतिको कार्यकक्षमा समितिको सभापतिको बिना अनुमतिले एक विषयभन्दा बाहिर जानु र संसदमा प्रयोग हुने भाषा प्रयोग नगरेर अशिष्ट, अशब्द, अभद्र जस्ता अश्लील जस्ता शब्द प्रयोग गर्ने, माइक आफैले भनेको छ, तपाईँहरूको मिडियालाई भनेको छ, पत्रकारलाई भनेको छ कि मैले सभापतिलाई माइक हानेकै हो, मैले नेम प्लेट चलाएकै हो, जहाँ स्वीकारोक्तिको अवस्थामा छ उहाँको अपराध देखिएको छ, यसकारण उहाँलाई कारवाही हुन्छ। तपाईँहरू ढुक्काउनुहोस्, म विश्वास दिलाउन चाहन्छु कि उहाँले स्वीकारोक्तिको अवस्थामा हुनुहुन्छ, म जसरी भए पनि कारवाही गरेरै छोड्छु र यो मेरो समितिमा म कसैलाई अराजक र उदण्ड हुन दिँदैन। यो समिति भनेको महिला तथा सामाजिक मामिला समिति भनेको समाजसँग जोडेका विषय हो, समाजको परिवर्तन गर्ने, महिला बालबालिका अपाङ्ग भएका व्यक्तिलाई दलित जनजाति लगायतका यौनिक तथा लैङ्गिक अल्पसंख्यक लगायतका समुदायहरूको हक अधिकार सुनिश्चित गर्ने नीति निर्माण गर्ने थलो भएको कारणले यसमा कसैले समाजका हरेक कुराहरू जोडेका कारणले यी समितिका सभापतिका हैसियतले पनि जुन किसिमका एउटा महिलाले खेल्नुपर्ने भूमिका त्यस्तो नखेलेर अशिष्ट र गलत किसिमका जुन किसिमका भूमिका खेलेका छ, त्यसले गर्दाखेरि मैले आफ्नो समितिबाट र मैले आफ्नो क्षेत्राधिकारबाट हुने कारवाहीको प्रक्रिया अगाडि बढाउने छु भन्ने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो किरण कुमार शाह, संसदको महिला तथा सामाजिक समितिका सभापति। हिजो मात्रै त्यही समितिमा सदस्य रहेकी नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारीले संसदीय समितिको बैठकमै माइक प्रहार र नेमप्लेटले प्रहार गर्न खोजेपछि यो विषय सार्वजनिक भइरहेको थियो। त्यस्तै दृश्य आज सार्वजनिक लेखा समितिमा समेत देखियो। त्यहाँ सभापति र नेकपा माओवादी केन्द्रका सांसद बीच निकै त्यो उतार चढावपूर्ण, निकै त्यो रस्साकसी या त मुठभेडको अवस्था बनेको थियो, जसले गर्दाखेरि संसदीय समितिहरू नै किन यो तहमा उत्रिरहेका छन्, हाम्रा सांसदहरू कति संयमित मर्यादित छन् भन्ने विषय नै निकै ठुलो बनेको छ। यसर्थ यस्ता खालका गतिविधिहरूले कानुन निर्माणको एउटा थलो कुन हिसाबले अगाडि बढिरहेको छ र सांसदहरू किन मर्यादित बन्नबाट चुकिरहेका छन् भन्ने निकै ठुलो प्रश्न उठाएको छ। जुन दृश्य यसअघि मैले तपाईँलाई देखाएँ, अब यसका कारणहरू के के छन् र किन चाहिँ यसरी यस्तो भइरहेको छ भन्ने विषयमा हामी थप बुझ्ने कोसिस गर्दैछौँ। विगतमा समेत यस्ता खालका गतिविधिहरू भइरहेका थिए, अहिले लगातार रूपमा भइरहेका छन्। यसै विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग सार्वजनिक संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा प्रत्यक्ष टेलिफोन संवादमा हुनुहुन्छ। सभापतिज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, एकदम राति फोन गर्नुभयो नि।
अब म तपाईँलाई चाहिँ कार्यक्रमको सुरुवातमै के कुराको आग्रह गर्न चाहन्छु भने, तपाईँ पनि एउटा संसदीय समितिको सभापति हुनुहुन्छ। अहिले जुन हिसाबले एकपछि अर्को संसदीय समितिमा सांसदहरूका गतिविधिहरू देखिरहेका छन्, हरकतहरू देखिरहेका छन्, ती हरकतहरू सांसदहरूको कमजोरीले हो कि या त तपाईँहरू जस्ता सभापतिले बैठकलाई संयमित शान्तपूर्ण तरिकाले या त सहज ढङ्गबाट सञ्चालन गर्न नसक्दाको परिणाम हो?
कहिलेकाहीँ सभापतिहरूले पनि बुझ्नु पर्दछ, यो समिति सभापतिको मात्र होइन, सबैको समिति हो, आफ्ना कुरा राख्ने समिति हो भनेर हामीले बुझ्नुपर्छ। समय निर्धारण गर्दा एउटालाई दिए भइहाल्छ। मेरोमा पनि कहिलेकाहीँ आयो होला, मैले हाँसेर यसलाई म सहजतापूर्वक सबैलाई, सबै समिति सबैको हुनुपर्छ, पार्टीगत झल्को दिने खालको हुनु हुँदैन। पार्टीको राजनीति अन्त गर्ने हो, समितिमा चाहिँ मुलुकको बारेमा सोच्ने हो, यो मिनी पार्लियामेन्ट हो। समितिका रूपमा उपस्थित हुँदाखेरि पार्टीगत रूपमा उपस्थित हुन नदिउँ, त्यो भयो भने अलि संयमित हुन्छ जस्तो लाग्दछ। र मेरो पार्टीको यसलाई अलि समय बढी।
तर हेर्नुहोस् त, अहिले अधिकांश सभापतिहरू आफ्नो पार्टीको नीति अनुसार, आफ्नो पार्टीको स्वार्थ अनुसार या त सत्ता पक्ष छ भने त्यो सत्ता पक्षलाई बचाउने हिसाबले चाहिँ उत्रिँदाखेरि यस्ता खालका गतिविधि भइरहेछन् भन्ने आरोप त प्रतिपक्षहरूले लगाउँछन्। फेरि
तपाईँले मेरो समिति देख्नु भएको छ नि, कहिल्यै प्रतिपक्षले गुनासो गरेको सुन्नु भएको छ?
केही समय अघि केही त्यहाँ पनि गतिविधि देखिएका थिए।
मेरो समितिमा कहिल्यै प्रतिपक्षसँग त्यस्तो व्यवहार भएको छैन।
त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्नुहोस् त? अहिले चाहिँ सार्वजनिक लेखा समितिमै त्यो खालको गतिविधि देखिए।
अलि संसदहरूले पनि म सांसद हुँ, म क्याम्पस पढ्न हिँडेको विद्यार्थी होइन, मुलुकको नीति निर्माण गर्न आएको हुँ, मलाई एउटा विषयमा भाइरल हुनु छैन, म मुलुकका बारेमा सोध्दछु। कहिलेकाहीँ मुलुकको बारेमा सोद्धा सोध्दै आवेगमा आयो भने पनि यो मुलुकको पक्षमा निर्णय होस् भन्ने चाहना हो भनेर प्रस्तुत हुनु पर्यो। सभापतिले पनि पार्टीगत रूपमा होइन, समग्र संसदको रूपमा प्रस्तुत हुनु पर्यो।
तर अहिले हेर्नुहोस् त, गतिविधिहरू त त्यस्ता देखिँदैनन्। सांसदहरूले समेत त्यो हदभन्दा बढी, सांसदहरू पनि हदभन्दा बढी उत्रिएर बोल्न खोज्ने, सभापति पनि केही हदसम्म निरङ्कुश बन्न खोज्ने।
अलिक चित्त बुझ्दा छैन तपाईँले भने ठिक हो, होइन? मैले देखिरहेको छु के अनुभव छैन, नयाँ मान्छेहरू आउनु भएको छ, के के र जिते जस्तो भएको छ, संसदमा राष्ट्रपति नै जितेर म आएँ कि जस्तो भएको छ। पहिला एसएलसी पास गर्दाखेरि घमण्ड हुन्थ्यो क्या, मैले एसएलसी पास गरेको भन्ने हो, त्यस्तै भावनाले होइन, संयमित जति हुन सक्यो, जति अलिकति हामी अलिकति संयमित भएर परिष्कृत भएर प्रस्तुत हुन सक्यो, त्यति फाइदा संसदलाई पनि हो, देशलाई पनि हो, हामी आफैलाई पनि हो।
अब यो तपाईँको समितिले पारित गरेको एउटा या त त्यो प्रस्तावित जुन खालको व्यवस्था छ कुलिङ पिरियडको, र त्यो कुलिङ पिरियडका विरुद्धमा अहिले सरकारका सचिवहरू जसरी प्रस्तुत भइरहेका छन् र त्यसका विरुद्ध गएर त्यो कुलिङ पिरियड राख्न आवश्यक छैन भनेर शीर्ष नेताहरूदेखि सभामुख र राष्ट्रिय सभाका अध्यक्षको दैलोमा समेत पुगेर त्यो एक हिसाबले दबाब दिइरहेका छन्। त्यो विषयमा तपाईँको धारणा के छ? कुलिङ पिरियड आवश्यक थियो जसले गर्दा तपाईँहरूले राख्नुभयो कि या त उहाँहरूलाई बन्देश लगाउने हिसाबले तपाईँहरूले राख्नुभयो?
हामी उहाँहरूको उच्च सम्मान गर्न चाहन्छौँ र उहाँहरूलाई लोकतन्त्रले दिएको, प्रजातन्त्रले दिएको, संविधानले दिएको अधिकार प्रयोग गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। आफ्ना कुरा राख्न सबै कहाँ पुग्नु हो, धन्यवाद पनि दिन चाहन्छु। संसदले बनाउने कानुनमा यो बना त्यो नबना, यस्तो बना त्यस्तो बना भन्ने इन्ट्रेस्ट सबैको हुन सक्छ। त्यसलाई संसदले उचित मूल्याङ्कन गरेर कस्तो बनाउँदा ठिक हुन्छ त्यो जान्छ। त्यसलाई चित्त बुझेन भने भोलि संशोधन गरेर संसदले समितिबाट गएकोलाई इग्नोर पनि गर्न सक्छ। कतिपय कुराहरू न्यायपालिका जान पनि सक्छन्। तर एउटा कुरा अनुरोध गर्न चाहन्छु, संसदको सार्वभौमिकतालाई निजामती कर्मचारीका 50 जना सचिवहरूले रोक्न खोज्नु त्यो पनि त्यति राम्रो होइन। हामीले पनि उहाँहरूको भावनालाई बुझेरै काम गर्नुपर्छ। उहाँहरूको क्षमता र योग्यतालाई राष्ट्रको पक्षमा नलाउने होइन, अझ परिष्कृत भएर लाउने पक्षमा हामी जान्छौँ। र अहिले अनुरोध गर्न चाहन्छु, यो तपाईँहरूको संविधान हो निजामती विधेयक भनेको, यसलाई के गर्दा राम्रो हुन्छ त्यो गर्नेतिर लागू, आरोप प्रत्यारोप होइन। एउटै मान्छे सबै ठाउँमा सधैँ देखिने पद्धति अन्त्य गरौँ, चाहे राजनीतिक होस् चाहे निजामती होस्, अन्त्य गरौँ।
भनेको त्यो संशोधन पनि हुन सक्छ।
काहीँ न काहीँ त्यो सुरुवात हामीबाटै गरौँ, मैबाट गरौँ, तपाईँबाटै गरौँ, अरूबाट गरौँ, सुरुवात आफैबाट गरौँ। अरूलाई दोष लाएर होइन, म यसको दोषी भागी छु, मेरो कारणले गल्ती भएको छ भने म तयार छु भन्ने भावना मबाट सुरुवात गरौँ, त्यही अनुरोध गर्न चाहन्छु।
भनेको त्यो संशोधन पनि हुन सक्छ तपाईँहरूको समितिबाट?
म यसबारेमा केही कुरा गर्न चाहन्न, तपाईँ नै एउटा पत्रकारलाई अनुरोध गर्न चाहन्छु, 7 बजे तपाईँ बुलेटिन बजाएर प्रसार गर्ने, माफी पनि माग्नु होला गलत समाचार गयो भने, तर यो समाचारै हटाइदिए सदाका लागि, यो चाहिँ ठिक समाचार थियो भने पनि हटाइदिए भनेर कसैले भन्यो भने तपाईँ हटाउनुहुन्छ?
त्यो हामी हटाउँदैनौँ। भन्नुको अर्थ तपाईँहरू ब्याक हुनु हुँदैन।
म ब्याक र फरवार्डको कुरै छैन। समितिले बनाउने नियम हो, कानुन हो, विधेयक हो। समिति आफ्नो तरिकाले बनाउँछ। चित्त नबुझेका कुराहरू कतिपयका बुझ्दैन।
तर उहाँहरूको भनाइ छ के, उहाँहरूको भनाइ के छ भने अहिले हजुर अहिले मुख्य सचिव र सचिवहरूको भनाइ के छ भने हामीले 20औं वर्ष 30औं वर्ष जुन खालको ज्ञान, सिप र अनुभव अनि
कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको सबैको बुझाउन सकिँदैन। अनि उहाँहरूलाई कसले विश्वास गरेन त? 30 वर्ष गरेकालाई अझ राम्रो परिष्कृत भएर आउनुहोस्। कहिलेकाहीँ व्यक्तिगत स्वार्थको द्वन्द्व हुन्छ, त्यसलाई छोडौँ। कतिपय मान्छेहरू सबै उहाँहरू जस्तै छैन होला, कतिपय आफ्नो बेनिफिटका लागि राजनीतिक नेतृत्वलाई प्रभाव पारेर भोलिका लागि नियुक्ति लिने परम्परा छ। यसलाई चाहिँ अन्त्य गरौँ है। 30 वर्ष सेवा गरौँ भने एक वर्ष कुलिङ पिरियड भनेको रेस्ट गरौँ, त्यसलाई रिचार्ज गरौँ, अझ सक्षम बनौँ, त्यसलाई चाहिँ मोबिलाइजेसनको क्षमता बढाउँ भन्नका लागि हो। बाख्रा हेर्न अथवा नाति नातिना हेर्न, घरमा बसेर तास खेल्नका लागि त्यो भनेको होइन नि त।
भनेको त्यसले गर्दाखेरि के के कुराहरू चाहिँ अझ बढी चाहिँ या त सरकारलाई या त उहाँहरूका लागि या त पछि आउने अरू नेतृत्वहरूका लागि के कुरा तपाईँहरूले देख्नुभयो र जसले गर्दाखेरि यो कुलिङ पिरियड राखियो?
म तपाईँलाई अनुरोध गरेँ, कतिपय मुद्दाहरूमा हेर्नुहोस्, आज अन्य माध्यम पूर्व सचिवहरूले पनि लेख्नु भएको छ, अब आफै निर्णय गर्ने, त्यो निर्णयलाई सच्याउन त्योभन्दा माथि गएर यो आफ्नो बाहेक अरूको निर्णय चाहिँ मुद्दा चलाउन लाउने, थर्काउन लाउने, आफ्नै साथीहरूलाई आफूलाई रिस उठेका माथि प्रतिशोधको धारणा राख्ने काम पनि हुन सक्छ। त्यसैले केही समय कुलिङ पिरियडमा फ्रेस भएर बस्ने, केही समय रेस्ट गर्ने, त्यसपछि फेरि राज्यले आवश्यक ठान्यो भने हामी लगिहाल्छौँ। यो पद्धतिमा जाउँ भनेको कसैलाई रोक्न खोजेको होइन र कसैलाई पुरस्कृत गर्न खोजेको पनि होइन।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामहरि खतिवडा, संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति। सांसदहरूका हरकत, संसदीय समितिमा भइरहेका यो मुठभेडका दृश्यहरू र त्यसलाई कसरी समाधान गर्न सकिन्छ या त के खालका अवस्थाबाट यस्ता गतिविधिहरू भइरहेका छन्। सँगसँगै अहिले राज्य व्यवस्था तथा सुशासन समितिले गरेको एउटा व्यवस्था, जुन व्यवस्थामा कुनै पनि एउटा निजामती कर्मचारी, त्यसको नेतृत्व, सचिव, मुख्य सचिवहरू जो अवकाशपछि 2 वर्ष कुलिङ पिरियडमा बसिसकेपछि मात्रै राजनैतिक वा त संवैधानिक नियुक्तिहरूमा जान सक्ने खालको व्यवस्था गरिएको छ र त्यसका विरुद्ध या त्यसका खिलाफमा मुख्य सचिव र सचिवहरूको टोली अहिले प्रधानमन्त्री, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई भेटेर यो हटाउनुपर्छ, यो ठिक छैन भनेर दबाब दिइरहेका छन्। त्यसका विषयमा समेत हामीले कुराकानी गऱ्यौँ, किनकि अहिले सचिव र मुख्य सचिवहरू अवकाश पाएको भोलिपल्टै या त अवकाश पाउनुभन्दा अगावै जुन हिसाबले उनीहरू राजनैतिक शक्तिसँग साँठगाँठ गरी या त राजनैतिक लाइन समाएर अर्को एउटा आकर्षक नियुक्तिमा पुगिहाल्ने, या त राजदूत बन्ने, या त कुनै एउटा संवैधानिक आयोगको अध्यक्ष बन्ने, प्रमुख बन्ने, अख्तियारको प्रमुख आयुक्त बन्ने जुन खालका दृश्यहरू देखिएका छन्, यसलाई रोक्नका लागि केही समय भए पनि या त अवकाश पाइसकेपछिको 2 वर्षको अवधिलाई एउटा कुलिङ पिरियड मानेर त्यसपछि मात्रै राजनैतिक वा त संवैधानिक नियुक्तिमा जान सक्ने खालको व्यवस्था संसदको राज्य व्यवस्था तथा सुशासन समितिले गरेको छ। तर त्यसका विरुद्ध सचिवहरू उत्रिएपछि यति बेला चाहिँ यो संसदीय समितिको निर्णय कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने विषय नै एउटा अन्यलमा परेको छ। तर यो समितिका सभापतिको हामीले भर्खरै कुरा सुन्यौँ, उहाँले भनेअनुसार अब समिति योबाट पछि हट्दैन, कुलिङ पिरियड राख्छ र त्यो समितिमा 2 वर्ष कुलिङ पिरियड राखिन्छ र त्यसपछि मात्रै उनीहरू त्यो नियुक्तिका लागि योग्य हुन्छन् भन्ने विषय समेत हामीले यहाँनिर प्रष्ट रूपले उहाँले राख्नुभयो र त्यो सुन्यौँ। अब अर्को विषय, संसदमा जुन हिसाबका गतिविधिहरू देखिरहेका छन्, यी गतिविधिहरू किन हुन्छन् त? प्रतिनिधि सभाका 10वटा समिति छन्, राष्ट्रिय सभाका 4वटा र संयुक्त 2वटा समितिहरू छन्। समितिका प्रणालीका समस्या संसदीय समिति सञ्चालनका क्रममा विभिन्न किसिमका समस्याहरू देखिन्छन्, जसमध्येका प्रमुख समस्याहरूलाई केही बुदागत रूपले हेर्नुपर्दाखेरि समितिमा बहुआयामिक विशेषज्ञताको अभाव हुनु एउटा कारण बनेको छ, जसले गर्दाखेरि संसदीय समितिहरू प्रभावकारी ढङ्गबाट चल्न सकिरहेका छैनन्। सरकारले दिएका आश्वासन कार्यान्वयन भएका छैनन्, त्यसकारणले यस्ता दृश्यहरू देखिरहेका छन्। समितिमा पर्याप्त अध्ययन र अनुसन्धान नहुनु पनि एउटा कारण बन्दैछ। कारण र प्रभावको अध्ययन नगरी आश्वासनमै सीमित बन्दाखेरि पनि यस्ता खालका समितिमा गतिविधिहरू देखिरहेका छन्। मन्त्रीहरू समितिप्रति संवेदनशील नहुनु पनि एउटा कारण बन्दैछ, जहाँ समितिले बोलाएका बैठकहरूमा प्रधानमन्त्री वा त मन्त्रीहरू सहभागी हुँदैनन्। समितिमा समेत दलीय प्रभाव छ। समितिको सभापति र सदस्य मनोनयन विज्ञता र सक्षमताको आधारमा पनि भएको छैन, जसले गर्दाखेरि पनि यस्ता खालका गतिविधिहरू भइरहेका छन्। समितिका काममा दोहोरोपन भइरहेको छ, पर्याप्त जनशक्ति र स्रोत साधनको अभाव भइरहेको छ, यसले पनि यस्ता गतिविधिहरू देखिएका छन्। समितिमा कार्यभन्दा बढी लोकप्रियता र प्रभावकारी प्रतिस्पर्धाको भावना अधिक छ, जसले गर्दाखेरि बाजाबाजको अवस्था आइरहेको छ। समितिमा छलफल र निर्णयमा समेत दलगत हित अनुसार काम भइरहेका छन्। अन्तिम घडीमा मात्रै विधेयक पेश गर्नाले पर्याप्त छलफल नहुनु पनि समितिमा एउटा कलहको विषय बनेको छ। राजनैतिक प्रतिस्पर्धाको प्रभाव समितिमा परेको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिनु पनि समितिका लागि एउटा कारण बनेको छ। प्राय समितिले क्यालेन्डर बनाउन नसक्नु, केही समितिले क्यालेन्डर बमोजिम कार्य गर्ने प्रयास गरे पनि स्रोत र साधन र जनशक्ति र राजनैतिक कारणले त्यो पनि पुरा नहुनु एउटा संसदीय समिति प्रभावकारी नबन्नुको कारण हो। विधेयक छलफलमा विज्ञको राय लिए पनि रायको प्रभावकारी कार्यान्वयन गर्न नसक्नु पनि अर्को कारण बनिरहेको छ। सरकारको काम कारबाहीलाई प्रभावकारी रूपमा सही दिशा निर्देश गर्न नसक्नु पनि यो समितिका लागि प्रभावकारी नबन्नुको एउटा कारण बनेको छ। समितिलाई प्रभावकारी बनाउन अब के गर्ने त? यसका पनि केही उपायहरू छन्। समिति प्रणालीलाई प्रभावकारी बनाउन मैले माथि उल्लेख गरेका समस्या समाधान गर्नुपर्ने देखिन्छ। यसका लागि केही विषयहरू म तपाईहरूलाई राख्न चाहन्छु। समितिले दिएका आश्वासनप्रति सरकार संवेदन हुनुपर्छ। विधेयक पेश गर्नुभन्दा अगाडि व्यापक गृह कार्य, अध्ययन, अनुसन्धान र विश्लेषण गर्नुपर्छ। समितिबाट प्राप्त निर्देशनलाई सरकारले अनिवार्य तत्काल कार्यान्वयनमा लैजानुपर्छ। विषय विज्ञता र क्षमताको आधारमा सभापति चयन हुनुपर्छ। समितिमा रहने सांसदहरूमा दलीय प्रभावबाट मुक्त हुने बानी बसाल्नुपर्छ। कर्मचारीको विज्ञता र क्षमताको आधारमा समितिमा जिम्मेवारी दिइनुपर्छ। पर्याप्त स्रोत र साधनको व्यवस्थापन गर्नुपर्छ। समितिका सदस्यहरू र कर्मचारीहरूले आचार संहिता पालना गर्नु अत्यन्तै अपरिहार्य छ, जुन अहिले देखिएको छैन। विभिन्न समितिबीच कार्यक्षेत्रमा रहेको दोहोरोपन हटाउनु पर्ने देखिन्छ। समितिहरू बीचमा समन्वय कायम गर्नुपर्ने देखिन्छ। यति भयो भने संसदीय समिति संसदको कार्यकारी अङ्ग मात्रै नभएर संसदको कार्यथलो पनि बन्न सक्छ। संसदमा विधि निर्माणदेखि लिएर निगरानी, अनुगमन र मूल्याङ्कन तथा सरकार नियन्त्रणसम्मका क्रियाकलापमा मुख्य भूमिका संसदीय समितिहरूकै हुन्छ र यी काममा संसदीय समितिहरू, सांसदहरू या त सभापतिहरू प्रभावकारी ढङ्गले चल्यो भने त्यसले प्रतिफल दिन्छ र देशले एउटा कानुन निर्माणको थलोबाट निकास समेत पाउन सक्छ। आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ। बिदा हुन्छौँ, नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.